माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लामो समयदेखि सत्ता विमुख हुँदै जादुई नम्बर भन्दै पटक पटक एमाले काङ्ग्रेसको बुई चढेर सत्तामा टिकेका प्रचण्ड 9 महिनादेखि प्रतिपक्षमा छन्। मिले सरकारको नेतृत्व गर्ने, नभए मन्त्रीहरू पठाएर भए पनि सरकारको वरिपरि घुम्ने प्रचण्ड यतिबेला पानी बिनाको माछा जस्तै छटपटिएका छन्। कसै गरी पनि वर्तमान सरकारलाई ढाल्ने र आफू सरकारमा जाने कसरतमा उनी लागेका छन्। उनी आफैले पनि यो विषयमा सार्वजनिक रूपमा बोलेका छन्। एक टेलिभिजन कार्यक्रममा प्रचण्डले अब नयाँ वर्षमा नयाँ सरकार बन्नुपर्ने र काङ्ग्रेस सरकारलाई आफूहरूले समर्थन गर्ने बताएका थिए। उनको यो अभिव्यक्तिले पनि प्रचण्ड सरकारमा जान कति आतुर छन् भन्ने कुरा प्रष्ट हुन्छ। काङ्ग्रेस एमाले गठबन्धनलाई कमजोर बनाउनकै लागि उनले सार्वजनिक मञ्चमा समेत काङ्ग्रेसका पदाधिकारीहरूसँग सरकार गठनका विषयमा छलफल भइरहेको बताउने गरेका छन्। उनको यो अभिव्यक्तिले दुई तिहाईको बलियो सरकार भनिएको काङ्ग्रेस एमाले गठबन्धनलाई समेत संशयमा राख्यो। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले त मङ्गलबार देउबालाई नै बालुवाटार स्थित निवासमा बोलाउन बाध्य भए। काङ्ग्रेसका प्रमुख नेताहरूले समेत सरकारको आलोचना गर्नु र प्रचण्डले काङ्ग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने र आफूले साथ दिने अभिव्यक्ति दिएपछि ओली समेत तनावमा परेका थिए। सोही तनाव मुक्तिका लागि ओलीले देउबालाई बोलाएर एक घण्टासम्म छलफल गरेका हुन्। छलफलपछि राजनैतिक संयन्त्रको बैठक बोलाइएको छ। अब राजनीतिक संयन्त्रलाई सक्रिय पारेर अघि बढ्ने ओलीको तयारी छ। माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको पासा फ्याँकेर काङ्ग्रेसलाई ललिपप देखाएको भए पनि काङ्ग्रेस सजिलै बहकिने सम्भावना छैन। यदि बहकियो भने पनि राजनीतिक मोड फरक तरिकाले अघि बढ्न सक्ने देखिन्छ। प्रचण्डले पटक पटक धोका दिएपछि नै देशका दुई ठूला राजनीतिक दल काङ्ग्रेस र एमालेको गठबन्धन बनेको थियो। सोही घटनालाई चटक्कै बिर्सिएर काङ्ग्रेसले प्रचण्डको बोलीमा विश्वास गर्ने वातावरण बन्ने देखिँदैन। यसरी हेर्दा प्रचण्डको अभिव्यक्ति केवल सत्ता विमुख हुँदाको पीडा तथा सरकारलाई झस्काउनका लागि मात्रै भएको हुन सक्ने सजिलै आकलन गर्न सकिन्छ। तर राजनीतिमा असम्भव भन्ने पनि केही हुँदैन। असार 17 अघिको एमाले माओवादी गठबन्धन पनि बिहानसम्म सरकार नढल्ने दाबी गरिरहेका भए पनि मध्यरातमा काङ्ग्रेस एमाले सत्ता समीकरणको सहमति गरेका थिए। यस अघिसम्म मात्रै पनि प्रचण्डले 2084को निर्वाचनसम्म आफूहरू सरकारमा नजाने बताउँदै आएका थिए। तराई मधेस जागरण अभियानका क्रममा पनि उनले जनतासँग भेट हुने समय पाइएको हुँदा एमाले काङ्ग्रेसलाई धन्यवाद समेत दिएका थिए। तर अहिले एक्कासी प्रचण्डमा बदलाव देखिएको छ। उनलाई फेरि सत्ताको तलतल लागेको महसुस गरेको छरपष्ट भएको हो। प्रचण्डले आफ्नो अस्थिर स्वभावलाई फेरि एकपटक देखाएका छन्। आफू सत्तामा रहनका लागि जुनसुकै हद पनि पार गर्न सक्ने प्रचण्डले यसपटक पनि काङ्ग्रेसलाई प्रधानमन्त्रीको कार्ड फ्याँकेर आफ्नो स्वभावको परिचय दिएका छन्। सत्ताच्युत भएको केही दिनमै प्रचण्डले चितवनबाट दिएको यो अभिव्यक्ति एकपटक सुन्नुहोस्।
भारत र चीनसँग सन्तुलित सम्बन्ध र नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति गरिएका समझदारी सहमतिहरू दूरगामी थिए। मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। शेरबहादुरसँग सही भइसकेर त भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईँहरूले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ, एमालेको नेता भन्दा जे जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटाहा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले। त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरजीले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो हेर्नु, म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिज्ञ हुनुहुँदो रहेछ। यो सरकार त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतङ्क र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईहरुले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। म यो कुरा पनि तपाईहरुको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौँ र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्न पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको हो भनेर प्रचार गरिराख्नु भएको छ। शेरबहादुरसँग सही भइसकेर त भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ, उहाँ भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो।